मिडियाहरूलाई आइदिनुहोस् न, मेरो मनभरि पीडा छ, आँखाभरि आँसु छ, एउटा इन्टरभ्यू लिएर चाहिँ हजुरहरूको माझ काहीँ अगाडि सफलता बन्न चाहन्छु भने हजुरले यति सपोर्ट गर्नु भन्दाखेरि कोही मिडियाले भन्नुहुन्छ फुर्सद छैन पछि आउँछु, र कोही मिडियाले भन्नुहुन्छ हुन्छ म भरे बेलुका आइदिन्छु भनेर पछि सम्पर्क पनि पिनाउनु भयो। र सायद किन हो यस्तो गर्नुभएको त मैले पनि बुझ्न सकिनँ, किनकि कि त उहाँहरूले राम्रो खोज्नु भएको हो कि स्वरलाई होइन। भगवान्को मन्दिर र मन्दिर एउटै सोचुन् क्या, भाइरल कलाकार र गाई गायिका र सिमिलमा रहने गाई गायिका एउटै सोचुन्, म त्यही नै भन्न चाहन्छु उहाँहरूलाई चाहिँ। र हाम्रो मोहन बस्नेतजी हुनुहुन्छ र भोजराज थापाजी हुनुहुन्छ र हाम्रो कमल शर्मा भाइ मेरो गाउँको माइती गाउँको नजिकै हो उहाँको, उहाँलाई पनि त्यही नै भन्न चाहन्छु, किनकि उहाँहरूको सर्ट सपोर्टले एउटा इन्टरभ्यू लिएर हामी अलिकति दर्शकहरूको माझको लागि अगाडि बढ्न सक्छौँ भने उहाँहरूले त्यति काम किन गर्नुहुन्न। अब मनमा उमङ्ग छाउनेछ तिम्रो मेरो कान्छा इन्टरभ्यू आउनेछ, चञ्चले मन नडुलाउ अन्त सत्य कसम कान्छा तिम्रै हो यो जनता।
हुने भयो सुमित्रा भलाई नि, साह्रै खुसी कान्छी लाको छ मलाई नि। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छी तिम्रै हो यो ज्यान्त। सत्य कसम कान्छी तिम्रै हो यो ज्यान्त।
सन्तोष देउजा सर हुनुहुँदो रहेछ, रामेछाप रहेछ जन्म उहाँको होइन। उहाँलाई फोन गरेर चाहिँ राम्रो सल्लाह सुझाव दिनुभयो मलाई, किनभने एउटा गीत तपाईँले यत्रो गीत गर्नुभएको रहेछ म्याम, चलेको च्यानलबाट हाल्नुहोस्, दर्शकहरूले मन पराउनुहुन्छ। र म काठमाडौँ आएको बेलामा म चितवन बस्छु, काठमाडौँ उहाँले गीत सर्च गरेर हेर्नुभयो, हजुरले राजु परियार दाइसँग गाउनुभएको रहेछ र काठमाडौँ आउने समय पऱ्यो भने हजुरको इन्टरभ्यू अवश्य पनि लिइदिन्छु भनेर सन्तोष देउजा सरले चाहिँ उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ आएको बेला अवश्य नै उहाँले मलाई सम्झिनुहुन्छ। नमस्ते, म लोकदोहोरी गायिका सुमित्रा सत्याल काभ्रेबाट।
जन्मघर काभ्रे तपाईँ।
हजुर।
म चाहिँ प्रितम पाठक बुटोलदेखि।
घुम्न थिएँ दोलखा बजार देख्न साथै जुदायो नजर, सँगै जाउँला सेन्टर गैरी खेत, धेरै पछि दोलखा बजारमा ए सानो भयो हाम्रो भेट, धेरै पछि दोलखा बजारमा ए सानो भयो हाम्रो भेट। विशेष धन्यवाद त म हजुरलाई दिन चाहन्छु र भनौँ एउटा इन्टरभ्यू हजुरले लिइदिनु भयो मेरो लागि चाहिँ भगवान् सरी हजुरलाई नै सम्झिन्छु। र म भन्छु के भने अरू अरू पत्रकार सरहरू हुनुहुन्छ नि, जस्तो हजुरको सोचाइ त्यस्तै नै होस् भन्न चाहन्छु।
डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे हाई ओराली, मै बसु सम्झी झलझली। माया हो पात बजाउँदै झरे हाई ओराली। विशेष गरेर अन्तिममा सर हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो प्रयास मिडिया हेरेर बस्नुभएका सम्पूर्ण देश विदेश नेपालमा छरिएर रहनुभएका नेपाली आमा बुवा दाजु दिदीहरूमा हैन, भगवान रूपी दर्शकहरूमा सबैजनाले माया गरिदिनु होला। आगामी दिनमा पनि मिठा मिठा गीत सङ्गीतहरू बजारमा लिएर आउनेछु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Prayas media, तपाईँकै लागि, तपाईँकै लागि।
ल
त्यो चाहिँ यसो फर्काउँदा राम्रो।
हुन्छ। ल दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि तपाईँले आजको अतिथिको बारेमा धेरै कुरा थाहा पाइसक्नु भएको छ। हामीले विभिन्न नवप्रतिभाका प्रतिभाहरूदेखि लिएर विभिन्न चर्चित कलाकारहरूका आवाजहरूदेखि लिएर नेपाली गीत सङ्गीतमा निरन्तर सङ्घर्ष गरिरहेका कलाकारका कला साथसाथमा दुःख पीर व्यथा पनि यो कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सल्लाह सुझाव कमेन्ट गर्नुहोला र मन परेमा सेयर पनि गर्नुहोला भन्दै म आजको यो विशेष कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ यहाँ दुवैजना।
धन्यवाद।
हजुर धन्यवाद, नमस्ते।
यहाँको परिचय आफ्नै मुखबाट दर्शकलाई राखिदिनुहोस्।
म चाहिँ प्रितम पाठक, बुटोलदेखि।
हजुर, घर बुटोल।
हजुर।
यता हाम्रो सुमित्रा दिदीलाई त धेरैले चिन्नुहुन्छ।
नमस्ते, म लोक तथा दोहोरी गायिका सुमित्रा सत्याल, काभ्रेबाट।
जन्मघर काभ्रे तपाईँको।
हजुर।
काभ्रेको सुमित्रा र हाम्रो यता बुटोलको सरको सहकार्य गीतमा भएको छ। यहाँहरूको चिनजान पहिला कसरी भयो तपाईँले?
हाम्रो चिनजान भन्दा चाहिँ एउटा मेसेन्जर ग्रुपमा हामी थियौँ।
हजुर
अनि त्यस पछाडि चाहिँ अब मेसेन्जर ग्रुपमा दोहोरी गाउँदा गाउँदै चिनजान भयो यहाँभन्दा 6 वर्ष अगाडि।
हजुर।
र उहाँसँग राम्रै सहकार्य गरियो, गीत पनि गाइयो मेसेन्जर ग्रुपमा, दोहोरी पनि गाइयो। त्यस चिनजान राम्रो क्लोज भएर चाहिँ अहिलेसम्म चाहिँ 6 वर्षको सम्बन्ध चाहिँ राम्रै छ।
ए भनेपछि फेसबुक मेसेन्जरको ग्रुपबाट तपाईँहरू जोडिनु भएको थियो होइन?
हजुर हजुर सर, हजुर।
तपाईँ बसाइ बुटोल नै हो कि कहाँ बस्नुहुन्छ तपाईँ?
हजुर, म जन्मेको त गुल्मीमा, अहिले हाल चाहिँ बसाइ बुटोल नै भन्नुपर्छ।
हजुर।
हजुर।
गीत कतिवटा गीत सहकार्य गर्नुभयो तपाईँ दुइटाले रेकर्डिङको हिसाबले?
लाइभ दोहोरी त लगभग चारवटा होइन, चारवटा जति भयो।
हजुर।
अहिले बजारमा आएको एल्बम चाहिँ चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छी तिम्रै हो यो ज्यान त भन्ने हालचालै बजारमा आएको छ।
निकै मन पऱ्यो मलाई यो गीत, काठे काठे भाकामा रहेछ। हाम्रो सुमित्रा दिदी आफैले गीत बनाउनु भएको छ, निकै मन पऱ्यो मलाई। कहिले बनाउनु भएको यो गीत?
यो गीत बनाएको चाहिँ मैले पुस महिनामा बनाइयो र पुस महिनामै रेकर्डिङ गरियो। अनि फाउनको 2 गते भिडियो बनाएर चाहिँ बजारमा अहिले त्यो गीतमा सफलता यसो दर्शकहरूले चाहिँ हो कि गायिका भन्ने चिन्ने मौका चाहिँ पाइयो।
गीत मनपर्दो छ। अब अझै गीतलाई पब्लिसिटी प्रचार प्रसार धेरै भएको छैन होला। अब बिस्तारै तपाईँले दोहोरी इन्द्रेणीमा पनि गाउनु भएको छ यही गीत, एक शब्दहरू पनि बिस्तारै गीतले चर्चा कमाउने क्रममा छ।
अथवा आशा गरिरहेको छु दर्शकहरूको हातमा हो, कतिको माया गर्ने या नगर्ने उहाँहरूलाई चाहिँ उहाँहरूको हातमा हो। र सुमित्रा सत्याल गायिका भनेर चिनाउने चाहिँ दर्शकहरूकै हातमा छ।
यतिखेर चञ्चले गीतका गायक गायिका सँगै रहिरहँदाखेरि छोटो एक एक टुक्का तपाईँले एल्बममै भएको टुक्का गाइदिनुहोस् न।
हुन्छ
हस्, गायकबाट गाउने त होला नि अब त।
हुन्छ। फुटे सिसा टेप्लाउँछु जोड्छु, बल्लै भेटे कान्छी सानोलाई कहाँ छोड्छु। फुटे सिसा टेप्लाउँछु जोड्छु, बल्लै भेटे कान्छी सानोलाई कहाँ छोड्छु। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छी तिम्रै हो यो ज्यान त। सत्य कसम कान्छी तिम्रै हो यो ज्यान त।
मनी तिम्रो बस्न पाम काखमा घुमिरहन्छौ कान्छा यी दुवै आँखामा। मनी तिम्रो बस्न पाम काखमा घुमिरहन्छौ कान्छा यी दुवै आँखामा। चञ्चले मन नडुलाउ अन्त सत्य कसम कान्छा तिम्रै हो यो जनता। चञ्चले मन नडुलाउ अन्त सत्य कसम कान्छा तिम्रै हो यो जनता। सत्य कसम कान्छा तिम्रै हो यो जनता।
निकै मन पर्यो मलाई पनि गीत सङ्गीतको सिर्जनाको हिसाबले एउटा महिला मान्छेले बनाउनु भएको गीत आफैले शब्द आफैले लय बनाउनु भएको छ सुमित्रा दिदीले, निकै मन पर्यो मलाई चाहिँ।
धन्यवाद।
अब काठे भाकाहरू गीतहरू अलिकति लय कता कता मिल्दोजुल्दो जस्तो सुनिन्छ, प्रायः जसो काठे भाकाहरू एउटै एउटै टाइपको हुन्छ नि होइन?
हजुर।
त्यो गीत यो भाका नि कतै कतै मेल खाएको त होइन।
अब खासै अब बनाउँदाखेरि चाहिँ मेरो हिसाबमा चाहिँ त्यो गीत चाहिँ काहीँ कतै पनि सुनेको थिइनँ। 200वटा भिडियो चाहिँ सर्च गरेर हेर्दाखेरि चाहिँ काहीँ नमिलेर चाहिँ अनि मैले यारिस दाईलाई सोधेँ, नारायण दाईले गर्नुभएको यारिस, अनि उहाँलाई सोधेर जानकारी गरेर खासै यो गीत कतैपट्टि पनि मिल्दैन भनेर उहाँले जानकारी गर्नुभयो र हामी रेकर्डिङमा सफलता भयौँ।
त्यही त। अब यो गीत पनि युट्युबमा तपाईँले कुन युट्युबबाट राख्नु भएको छ? दर्शकले यदि हेर्न चाहनुभयो भने के सर्च गर्दाखेरि यो गीत आउँछ यता गायक
मिलन फिल्म्सबाट आएको छ बजारमा,
हजुर,
त्यही च्यानल सर्च गरेर हेर्नुभयो भने भेट्न सक्नुहुन्छ।
गीतको बोल गायक गायिकाको नाम सर्च गर्ने आउँछ होला।
हजुर हजुर
सुमित्रा सत्याल सर्च गर्दाखेरि ठ्याक्कै आउँछ।
अब यता सुमित्रा सत्यालजीतर्फ लागेँ। तपाईँको एउटा अनौपचारिक कुराकानीमा पनि भन्नुभएको थियो, धेरै मिडियालाई फोन गरेँ, एउटा कलाकारितामा सङ्घर्ष गर्दै गरेको 8-10 वटा एल्बम पनि निकालेँ, एउटा सानो दुःख पीर व्यथाका कुराकानीहरू राखिदिनुहोस् भन्दा कुनै मिडियाले पनि त्यति वास्ता गर्नु भएन भनेर पनि मलाई गुनासो गर्नुभएको थियो। वास्तविकता यो के हो?
हजुर हो, यो सही नै कुरा हो। र मैले पहिल्यै गीत रेकर्डिङ गर्दाखेरि चाहिँ जुन मैले आफ्नो जीवन कथाको भनौँ न, जीवनमा चोट नपरिकन त कसैले गाउँदैन पनि होला होइन। र मैले बिर्सिए पापीलाई गीत रेकर्डिङ गरेदेखिबाट चाहिँ मैले जुन हरेक मिडियाहरूलाई आइदिनुहोस् न, मेरो मनभरि पीडा छ, आँखाभरि आँसु छ, एउटा इन्टरभ्यू लिएर चाहिँ हजुरहरूको माझ काहीँ अगाडि सफलता बन्न चाहन्छु भने हजुरले यति सपोर्ट गर्नु भन्दाखेरि कोही मिडियाले भन्नुहुन्छ फुर्सद छैन पछि आउँछु, र कोही मिडियाले भन्नुहुन्छ हुन्छ म भरे बेलुका आइदिन्छु भनेर पछि सम्पर्क पनि पिनाउनु भयो। र सायद किन हो यस्तो गर्नुभएको त मैले पनि बुझ्न सकिनँ, किनकि कि त उहाँहरूले राम्रो खोज्नु भएको हो कि स्वरलाई होइन, स्वरलाई भन्दा नि अहिले मन पराउनुहुन्छ शब्दलाई, स्वर त खासै राम्रो नहोला होइन, र शब्दले हो मन छुने त। र म त्यही नै भन्न चाहन्छु। र मेरो लागि चाहिँ यो मिडिया कर्मचारीहरूको लागि चाहिँ के सोच्नु भनेदेखि भगवान्को मन्दिर र मन्दिर एउटै सोच्नुन् क्या। भाइरल कलाकार र गाई गायिका र सिमिलमा रहने गाई गायिका एउटै सोचुन्, म त्यही नै भन्न चाहन्छु उहाँहरूलाई चाहिँ। र हाम्रो मोहन बस्नेतजी हुनुहुन्छ र भोजराज थापाजी हुनुहुन्छ र हाम्रो कमल शर्मा भाइ मेरो गाउँको माइती गाउँको नजिकै हो उहाँको, उहाँलाई पनि त्यही नै भन्न चाहन्छु, किनकि उहाँहरूको सर्ट सपोर्टले एउटा इन्टरभ्यू लिएर हामी अलिकति दर्शकहरूको माझको लागि अगाडि बढ्न सक्छौँ भने उहाँहरूले त्यति काम किन गर्नुहुन्न? मेरो भनाइ चाहिँ त्यही नै हो, म त्यही नै भन्न चाहन्छु।
भनेपछि भोजराजजीहरूलाई तपाईँले मोहनजीहरूलाई फोन गर्नुभएको थियो, कतिपल्ट गर्नुभयो?
मैले गरेको थिएँ। मैले मोहनजीलाई दुईचोटि गरेँ, उहाँनिर गुल्मीमा हुनुहुन्छ भन्नुभयो। अनि ठिकै छ सर, आउँदाखेरि मलाई फोन गर्नुहोला भने। र अनि त्यहाँबाट अनि लास्टमा गएर मैले कसलाई फोन गरेँ, हाम्रो सन्तोष देउजा सर हुनुहुँदो रहेछ, रामेछाप रहेछ जन्म उहाँको होइन। उहाँलाई फोन गर्दा चाहिँ राम्रो सल्लाह सुझाव दिनुभयो मलाई, किनभने एउटा गीत तपाईँले यत्रो गीत गर्नुभएको रहेछ म्याम, चलेको च्यानलबाट हाल्नुहोस्, दर्शकहरूले मन पराउनुहुन्छ। र म काठमाडौँ आएको बेलामा म चितवन बस्छु, काठमाडौँ उहाँले गीत सर्च गरेर हेर्नुभयो, हजुरले राजु परियार दाइसँग गाउनुभएको रहेछ र काठमाडौँ आउने समय पऱ्यो भने हजुरको इन्टरभ्यू अवश्य पनि लिइदिन्छु भनेर सन्तोष देउजा सरले चाहिँ उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ आएको बेला अवश्य नै उहाँले मलाई सम्झिनुहुन्छ, उहाँलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। आएको बेलामा हजुरको एउटा इन्टरभ्यू म लिइदिन्छु भनेर चाहिँ उहाँले आश देखाउनु भएको छ, त्यसमा म खुसी छु।
त्यही त, तपाईँले गीतहरू आफै बनाउनु हुँदो रहेछ, यस्ता दुःखका पनि सुखका पनि। यो गीत बनाउने चाहिँ पहिलेदेखि बनाउनुहुन्थ्यो कि अथवा तपाईँले भन्नुभएको थियो मेरो जीवनसँग मेल खाएको मेरो आफ्नै कथा व्यथान छ भन्नुभएको थियो, कहिलेबाट गीत सिर्जना चाहिँ कहिलेबाट गर्नु?
मैले जुन यो गीत सिर्जना गर्न थालेको चाहिँ 72 सालमा भूकम्प गयो, त्योभन्दा पछाडि 73 सालदेखिबाट चाहिँ जे होस् मैले गीत सङ्गीतमा अगाडि बढ्छु। तर पहिले नि लाग्थेँ स्कुल पढ्नुभन्दा ध्यानमा चाहिँ मलाई लोकदोहोरीमा जान्थेँ र बुवा मम्मीले गाली गर्नुहुन्थ्यो गीत गाउनुहुन्न, अब छिटै अर्कै भनौँ न, अब छोटकरी भाषामा चाहिँ अब अलिक सजिलो भाषा चाहिँ पहिला जान्छन् छोरी भन्नुहुन्थ्यो होइन, र छोटकरीमा भन्नुपर्दा चाहिँ अर्कैले लान्छन् गीत जात्रा मात्रै हिँड्नुहुन्न भनेर मम्मी बुवाले धेरै गाली गर्नुहुन्थ्यो। र सायद गाली नगरेको भए पनि कुनै ठाउँमा पुग्न सक्थेँ होला म, र गाली गर्नुहुन्थ्यो, रोकथुन गर्नुभयो, अगाडि बढ्न सकिनँ। र मैले एउटा अनि मैले रेडियो नेपालमा गएर चाहिँ हाम्रो लोकबहादुर विश्वकर्मा दाईसँग चाहिँ ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भनेर उहाँले उत्तर फर्काउनु भएको थियो।
दोहोरी गाउनु भएको
ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा भनेर चाहिँ मैले त्यस क्वेसन चार चारवटा गीत गाउन मैले यहाँभन्दा अगाडि जो 62 सालतिर, हजुर 62 सालमा।
कति सालमा? 62 सालमा है। हुन्छ, यता म गायकज्यूतर्फ लागेँ। गुल्मीमा जन्मिनु भएको, गुल्मीमा त अहिले 101 कलाकार सबै राम्रो राम्रो स्वर भएका हो, अझै भनौँ अहिले त सबै भाइरल मात्रै जन्मेको जिल्ला।
हजुर हजुर।
गुल्मीको कुन ठाउँ तपाईँको घरबाट नजिकका अहिलेका चलेका गायक गायिका को को हुनुहुन्छ?
खासमा मेरो घर चाहिँ गुल्मी पौदी अमराई पर्छ, अरेवा भन्ने गाउँमा। त्यताको सिनियर गायकज्यूहरू बमबहादुर कार्की, उहाँ उतैको हुनुहुन्छ। कहिलेकाहीँ कुरा पनि हुन्छ फेसबुकमा, त्यही नै हो। गीतहरू लगभग आजभन्दा 8 वर्ष अगाडि आदरणीय दिदी देवी घरती दिदीसँग गाएको कालले साँचुन्जेल नसके नि हँसाउन मायालाई पार्ने छैन रुन बाँचुन्जेल भन्ने गीत बजारमा आएको थियो। र आजभन्दा लगभग 3 वर्ष अगाडि आदरणीय दिदी कृष्ण परियारसँग गाएको चाहिँ यो छाती जल्छ झन् जति कठोर बनेर हिँड्छु भने नि उनलाई देखे पग्लिनै थाल्छ मेरो मन भन्ने गीत पनि बजारमा निस्केको थियो आजभन्दा लगभग 3 वर्ष अगाडि। अहिले चाहिँ एक वर्ष अगाडि अहिले निस्केको गिट्ठा भ्याकुरा उफ्री उफ्री नाच्ने भा साथी हो मेरो ब्याकुरा भन्ने पञ्चे बाजाको गीत पनि बजारमा आएको छ। लगतै हाम्रो सुमित्रा मिससँग आएको चाहिँ एक हप्ता भयो होला होइन, एक हप्ता त्यस्तै एक हप्ता 10 दिन भयो होला। चञ्चले मन नडुलाउ अन्त, त्यो त अगाडि पनि गाइयो, त्यो चाहिँ हालचालै बजार।
अब एक एक टुक्का गीतका शब्दहरू सुन्दा साह्रै राम्रा राम्रा रहेछन् तपाईँका गीत, कति दर्शकले त सुन्नु पनि भएको छ। यतिखेर अब तपाईँका ती गीतहरू पनि एक एक टुक्का सुनाइदिउँ न। अहिले सुमित्राजीका पनि धेरै गीत छन्, उहाँका पनि सुनाउला। तपाईँले निकालेका गीत सबै एक एक टुक्का सुनाइ।
हे तिमलाई छोडी जान्न म कहीँ पनि बाँच्ने मन छ, बर पिपल झैँ बनी कालले साँचुन्जेल, नसके नि हाँसाउन मायालाई पार्ने छैन रुन बाँचुन्जेल, नसके नि हाँसाउन मायालाई पार्ने छैन रुन बाँचुन्जेल भन्ने हो।
अब अर्को गिट्ठा भ्याकुरो सुनाउनु, मलाई त थेगो सुन्दै मन पर्यो।
धन्यवाद हजुरलाई। मिजु हुनुहुन्छ, उहाँलाई पनि यहाँबाट सम्झिन चाहे। प्रितम पोखरेल, उहाँको सिर्जनामा हो यो गीत, उहाँले बनाउनु भएको, शब्द सङ्गीत उहाँको नै छ।
गायिकाले कसले साथ दिनुभएको छ?
गायिकामा चाहिँ सम्झना भण्डारी हुनुहुन्छ।
ए हस्, हुन्छ सुनाउनु।
हुन्छ, थोरै गाएर सुनाउँछु। तिनटा खसी पकाएर ताउलामा चुहाउँदै खाउला है बाउलामा गिट्ठा भ्याकुरा, उफ्री उफ्री नाच्ने भा साथी हो मेरो ब्याकुरा, उफ्री उफ्री नाच्ने भा साथी हो मेरो ब्याकुरा। हजुर धन्यवाद।
निकै राम्रो रहेछ यो गीत। अब यता सुमित्राजीतर्फ लागेँ, तपाईँले नै धेरै गीत 8-10 वटा गीत गरिसके भन्नुभएको छ, कस्ता कस्ता गीत गर्नुभएको छ, थोरै तपाईँका गीतहरूको बारेमा पनि थोरै जानकारी दिनुहोस्।
एउटा चाहिँ बिर्से पापीलाई क्या माया गरेका थिएँ विश्वासघातीलाई, एउटा म त्यही नै सुनाउन चाहन्छु। दर्शकहरूले धेरैले मन पराइदिनु भएको छ त्यो गीतमा पनि। जोड्यौ नाता सम्बन्ध टुटायौ, आखिर अम्लो मै माथि उठायौ बिर्से पापीलाई क्या माया गरेका थिएँ विश्वासघातीलाई। जोड्यौ नाता सम्बन्ध टुटायौ, आखिर अम्लो मै माथि उठायौ बिर्से पापीलाई क्या माया गरेका थिएँ विश्वासघातीलाई, क्या माया गरेका थिएँ विश्वासघातीलाई। धन्यवाद।
तपाईँले बनाउनु भएको तपाईँको जीवनमा नि मेल खान गयो भन्नुहुन्छ धेरै गीतहरू, खास तपाईँको पारिवारिक अवस्था बिग्रिएको पनि छ भाइ मेरो भन्नुभएको थियो, खास के कारणले तपाईँ गायिका गायनमै लागेको भएर बिग्रिया हो कि दिदी, के कारणले बिग्रियो?
अब त्यो चाहिँ अलि मिडियामा पछि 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 खोलाउँला होइन, अहिले खोलि नहालौँ, किन पछि भने बगेको खोला पनि एकचोटि फर्केर आउँछ होइन। पछि अब त्यो राम्रो हुन छ भने बदनाम गरेर राम्रो हुन चाहन्न म, त्यही पनि होइन, घरमै सीमित हुन्छ होइन।
वास्तवमा आफ्नो घरको कुरा घरमै सीमित राखौँ भन्ने तपाईँको सोचाइ है,
मेरो सोचाइ चाहिँ त्यही नै भन्न चाहन्छु। पहिला जे जस्तो भयो नराम्रो भए पनि कुनै दिन राम्रो पनि भयो होला होइन, त्यो गुणलाई पनि धेरै सम्झिनुपर्छ, म त्यही नै भन्न चाहन्छु। र यो बिर्से पापीलाई गीतलाई शब्द मेरो आफ्नै स्वयं रहेको छ र यसमा साथ दिनुभएको छ हाम्रो राजु बिराई सापकोटा सर, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले गाएको छु पनि भन्न चाहन्छु। त्यस पछाडि भनेर आएको सँगै जाउँला सेन्टर गैरीखेत घुम्न थिएँ दोलखा बजार देख्न साथै जुदायो नजर सँगै जाउँला सेन्टर गैरी खेत। धेरै पछि दोलखा बजारमा ए सानो भयो हाम्रो भेट, धेरै पछि दोलखा बजारमा ए सानो भयो हाम्रो भेट। यसमा चाहिँ रेशम थापा दाईको चाहिँ लयमा मैले शब्द बनाएर गाएको छु। उहाँलाई पनि धेरै मिस गरेकी छु। र रेशम दाईको लयमा शब्द मैले बनाएर रमेश श्रेष्ठ भाइसँग गाएको छु, मैले दोलखाकै सरसँग गाएको छु योभन्दा 2 महिना अगाडि।
भनेपछि यो गीत रेशम दाईसँग गाउनुभएको छ तपाईँ। तपाईँहरू दुईजना हिजो मात्रै इन्द्रेणी कार्यक्रममा पनि गएर आफ्नो प्रस्तुति राख्नुभयो नि त,
हजुर सर, हजुर
पहिलोचोटि हो तपाईँ इन्द्रेणीमा जानुभएको, कस्तो महसुस भयो त्यहाँको माहौल, गीत गाउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
हजुर, फर्स्ट टाइम।
जाने रहर त धेरै वर्ष अगाडिदेखि थियो। त्यस्तै अब काम बिजी व्यस्तताको कारणले गर्दाखेरि अलिकति टाइम मिलिराखेको थिएन र गर्दाखेरि हिजो समय जुर्यो, एकदमै खुसी लाग्यो।
खुसी लाग्यो। तपाईँ त प्रायः गइरहनुहुन्छ इन्द्रेणी होइन?
म जान त गइरहन्थेँ तर गाउने अफर चाहिँ पाएको थिइनँ र अस्ति कमल सुशान्त केसी सरसँग गाउन पाएको छु। चौतारीको बर छैन पर पर माइला माया गर भन्ने गीत गाएकी छु र छत्र भाइले साथ दिनुभएको छ। उहाँलाई टाढा भए पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, त्यस इन्द्रेणीमा जाने रहर थियो, पहिला पनि जानुभएको थियो, तर गाउनेमा अवसर चाहिँ बल्ल भर्खर पाउनुभयो।
भर्खर पाइयो।
कृष्ण दाईले पनि तपाईँको बारेमा धेरै कुराहरू भन्नुभएको थियो, यत्रो सङ्घर्ष गरेको गायिका हुनुहुँदो रहेछ भनेर पनि तपाईँको बारेमा धेरै कुरा। कस्तो मान्नुहुन्छ कृष्ण दाईको बारेमा?
कृष्ण दाईलाई चाहिँ किनकि भने म एक किसिमले चाहिँ भगवान् जस्तै ठान्छु, किनभने र उहाँको सपोर्ट, उहाँको माया ममता धेरै दर्शकहरूले पाउनु भएको छ र उहाँलाई सम्झी सम्झी धेरै दर्शकहरू आउनु भएको छ।
हजुर हजुर, भन्नुहोस्।
र अनि उहाँलाई एक कथनले म चाहिँ भगवान् जस्तै ठान्छु र किनकि जुन भनौँ न हामी दुःख पाएर गयौँ भने पनि दाइले हेल्प पनि गर्नुहुन्छ, गीत गाउन गयौँ भने पनि दाइले हेल्प पनि गर्नुहुन्छ। त्यतिलाई चाहिँ दाइलाई म भगवान् गुरु जस्तै सम्झिन्छु, त्यही नै भनौँ।
हजुरहरू हिजो केही आर्थिक सहयोग पनि गर्नुभयो क्या होइन?
हजुर,
हजुर, 30
तपाईँ दुईजना मिलेर गर्नुभएको
दुईजनै मिलेर।
दुईजना मिलेर
हजुर सर।
कि तपाईँहरूको ग्रुपबाट गर्नुभएको?
नै होइन, दुईजना मिलेर।
होइन होइन, दुईजना मिलेर। हजुर, व्यक्तिगत।
प्रितम सर निकै मन भएको मान्छे हुनुहुँदो रहेछ, गीत सङ्गीतमा पनि तपाईँको दोहोरी पनि गाउने उत्तिकै राम्रो, स्वर पनि राम्रो।
धन्यवाद। हजुर।
कर्मथलो तपाईँको इन्डिया हो भन्नुभएको थियो,
हजुर,
कति समय भयो इन्डिया जाने आउने गर्नुहुन्छ?
इन्डिया लगभग 6-7 वर्ष, लगभग 7 वर्ष जति भयो।
7 वर्ष।
हजुर हजुर
भनेपछि छुट्टीमा आउनुभयो त्यतिखेर नेपाल होइन?
हजुर, छुट्टीमा आएको, अहिले अब यतातिर हजुरसँग भेट्ने समय जुर्यो, एकदमै खुसी लाग्यो।
के छ तपाईँको पारिवारिक अवस्था, को को हुनुहुन्छ परिवारमा, थोरै सम्झिनुहोस् न यतिखेर।
म चाहिँ विवाहित 100%, बच्चाहरू 3 जना, ट्विन्स छोरी अनि एउटा बाबु पनि छ 8 वर्षको।
हजुर हजुर, उतै इन्डियामै हुनुहुन्छ?
छोटो परिवार, सुखी परिवार।
हजुर, बुवा आमा चाहिँ गाउँमा?
हजुर। बाबा चाहिँ सानै हुँदा, म सानै हुँदा बित्नुभयो। मम्मी चाहिँ हुनुहुन्छ, बुटोलमै हुनुहुन्छ। हजुर।
हुन्छ। अब तपाईँहरू दुवैजना दोहोरी गायक गायिका, अब यता हुन त तपाईँहरूको लाइभ दोहोरी सुरु हुन लाग्यो खुल्दुलीमा, हामी कुराकानी गर्दैछौँ। अब दर्शकलाई लाग्न सक्छ अन्तर्वार्ता हेरिसकेपछि कुराकानी मात्रै भयो, दुई तिन टुक्का दोहोरी सुन्न पाए हुन्थ्यो। हरेक अन्तर्वार्तामा दर्शकले चाहने भनेको दोहोरी हो, अहिले दोहोरी मन नपराउने कोही पनि हुनुहुन्न। त्यो कारणले सुमित्राजी अलिकति दोहोरी सुनाउन प्रितम सरसँग दुई चार टुक्का।
अब मनमा उमङ्ग छाउनेछ, तिम्रो मेरो कान्छा इन्टरभ्यू आउनेछ। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छा तिम्रै हो यो जनता। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छा तिम्रै हो यो जनता। सत्य कसम कान्छा तिम्रै हो यो जनता।
हे हुने भयो सुमित्रा भलाई नि, साह्रै खुसी कान्छी लाको छ मलाई नि। हुने भयो सुमित्रा भलाई नि, साह्रै खुसी कान्छी लाको छ मलाई नि। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छी तिम्रै हो यो ज्यान्त। सत्य कसम कान्छी तिम्रै हो यो ज्यान्त।
हे विश्वभरि चल्नेछ अब नाम अझै अघि कान्छा हामीले बन्न पाऊँ। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छा तिम्रै हो यो जनता। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छा तिम्रै हो यो जनता। सत्य कसम कान्छा तिम्रै हो यो जनता।
हे निरन्तरता जहिले नि साथमा छ, भगवान रूपी कान्छी दर्शकको हातमा छ। निरन्तरता जहिले नि साथमा छ, भगवान रूपी कान्छी दर्शकको हातमा छ। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छी तिम्रै हो यो ज्यान्त। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छी तिम्रै हो यो ज्यान त। सत्य कसम कान्छी तिम्रै हो यो ज्यान त।
हे सोझै हिँड्दा मूल बाटो नबढे अघि बढ्छौ कान्छा मेरो साथ नछोडे। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छा तिम्रै हो यो ज्यान त। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छा तिम्रै हो यो ज्यान त। सत्य कसम कान्छा तिम्रै हो यो ज्यान त।
हे तिमीले त्यसो भन्दैछौ किन, घरमा बुढी कान्छी साथ दिन सक्दिन। तिमीले त्यसो भन्दैछौ किन, घरमा बुढी कान्छी साथ दिन सक्दिन। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छी तिम्रै हो यो ज्यान त। सत्य कसम कान्छी तिम्रै हो यो ज्यान त।
हे तिमलाई छोडी काहीँ कतै गइन नि, बुढी बनाउ कान्छा भनेकी छैन नि। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छा तिम्रै हो यो जनता। चञ्चले मन नडुलाउ अन्त, सत्य कसम कान्छा तिम्रै हो यो जनता। सत्य कसम कान्छा तिम्रै हो यो जनता। धन्यवाद।
यहाँहरूलाई विशेष धन्यवाद छ। अब तपाईँहरू दुईजनाको दोहोरी हेर्नलाई दर्शकले इन्द्रेणीमा पनि पाउनुहुन्छ। अब खुल्दुली दोहोरी घरमा छिट्टै तपाईँहरूको दोहोरी पनि सुटिङ हुँदैछ। अब त्यो दोहोरी कहाँबाट आउँछ यो बारेमा जानकारी गराइदिनुहोस् अनि हामी अन्तिममा छौँ।
यो चाहिँ प्रितम पाठक युट्युब च्यानलबाट आउँदैछ, जुन लगत्तै आज हुन गइरहेको लाइभ दोहोरी र भोलि पनि छ। सबैजनाले माया गरिदिनु होला होइन। जति पनि देश विदेशमा छरिएर रहनुहुने दर्शक श्रोता, भगवान रूपी दर्शक श्रोताहरूलाई होइन यही भन्न चाहन्छु, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, सुनिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला होइन। सबै कुरा हजुरहरूकै हातमा छ भन्न चाहन्छु, सबैजनाले माया गरिदिनु होला।
हजुर, तपाईँ के फेसबुकहरू सामाजिक सञ्जाल के के चलाउनुहुन्छ? तपाईँलाई सल्लाह सुझाव दिने माध्यम?
मेरो वाट्सएप पनि छ, मेसेन्जर, फेसबुक।
के छ आइडीहरू, नाम?
फेसबुकमा चाहिँ प्रितम पाठक छ, सर्च गर्दा भेट्नुहुन्छ।
हजुर, तपाईँ के भन्नुहुन्छ अब अन्त्यमा?
विशेष धन्यवाद त म हजुरलाई दिन चाहन्छु र भनौँ एउटा इन्टरभ्यू हजुरले लिइदिनु भयो, मेरो लागि चाहिँ भगवान् सरी हजुरलाई नै सम्झिन्छु। र म भन्छु के भने अरू अरू पत्रकार सरहरू हुनुहुन्छ नि, जस्तो हजुरको सोचाइ त्यस्तै नै होस् भन्न चाहन्छु। पुन्दी मन मन्दिरलाई चाहिँ उहाँहरूले पनि एउटै, सबै एउटै सोच्नुहोला र भाइरल कलाकार सिमिल कलाकार एउटै सोच्नुहोला, त्यही नै भन्न चाहन्छु। मेरो अन्तिममा सुन्नुहुन्छ सायद सम्पूर्णले सुन्नुहुन्छ होला र त्यही नै भन्न चाहन्छु।